नमस्कार। नीति अनुसन्धान प्रतिष्ठान नेपाल नेनापद्वारा तयार गरिएको नेपाल भारत नीति विमर्श कार्यक्रममा स्वागत छ। म प्रस्तुता अर्जुन खड्का। हामी यो कार्यक्रममा नेपाल भारत सम्बन्धका विविध आयाममा चर्चा गर्नेछौँ। हामीले नेपाल भारत बीचको सम्बन्धमा थप सुदृढ गर्न सृजनात्मक क्षेत्रमा के के काम गर्नुपर्ने अवस्था छ, विश्वको बदलिँदो राजनीतिक परिवेश, नेपाल भारत सम्बन्धका नयाँ आयाम के के छन् भन्ने बारेमा हामी छलफल गर्छौँ, चर्चा गर्छौँ। आज हामी यो विषयमा चर्चा गर्न नेपाल भारत मामिलाका जानकार राजनीति शास्त्री डाक्टर चन्द्रदेव भट्टसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद अर्जुन।
वर्ल्ड अर्डर बदलिएको परिवेशमा नेपाल भारत सम्बन्धलाई चाहिँ हामीले कुन रूपमा लिनुपर्छ डाक्टर साहब?
यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अहिलेको जसरी विश्व व्यवस्था परिवर्तन भइरहेछ त्यसको पराकम्पनहरू संसारको लगभग सबै कुनामा महसुस गरिएको छ। त्यो पराकम्पनहरू जति ठुलो भए पनि नेपाल भारत बीचको सम्बन्ध जुन सदियौँदेखिको जुन पुरानो सम्बन्ध छ त्यो सम्बन्ध आजका दिनसम्म पनि यथावत छ र झन् त्यो एकदमै थ्राइभिङ भइरहेछ, झन् फस्टाउँदैछ जस्तो लाग्छ मलाई। नेपाल भारत सम्बन्धले विभिन्न किसिमको विश्व व्यवस्थाहरू देखेको छ। एउटा दुई बाइपोलर वर्ल्ड पनि देखेको छ र युएसएसआरको र रसियाको र अमेरिकनको मात्रै वर्चस्व भएको विश्व व्यवस्था, अनि त्यो पछिको अमेरिकनहरूको मात्रै युनिपोलर वर्ल्ड भन्छन् जसलाई, त्यो पनि देख्यो। र पछिल्लो दिनमा चाहिँ जुन विश्व व्यवस्था एकदम धर्मराएको अवस्था भनौँ अहिले चाहिँ होइन, एकदम कता जाने हो त्यसको त्यो निर्क्योल नभइसकेको अवस्थामा र विश्व व्यवस्था युनिपोलरबाट मल्टिपोलर बहुध्रुवीयमा जाँदैछ। हिजो जुन केही राष्ट्रहरूको मात्रै जुन वर्चस्व थियो त्यो अहिले विभिन्न किसिमका नयाँ शक्ति राष्ट्रहरू उदाइरहेछन्। भारतकै होला, भारत रिमर्ज भइरहेछ यो आर्थिक रूपमा, राजनीतिक रूपमा र विश्वमा उसले आफ्नो सांस्कृतिक छविलाई पनि उसले एकदमै बढाइरहेछ। त्यस्तै हिसाबले चीनलाई पनि हेर्नुपर्छ। विश्व राजनीतिमा उसको जुन लामो समयदेखिको जुन वर्चस्व थियो त्यो वर्चस्वलाई फेरि उसले चाहिँ अगाडि बढाउँदैछ फरक हिसाबले। आर्थिक रूपमा एउटा संसारकै दोस्रो अर्थतन्त्रको रूपमा उदयमान भएको छ र केही हदसम्म त धेरै एरियामा त उसले अमेरिकालाई पनि पछाडि पार्दैछ होइन। त्यो मात्रै होइन, फेरि अहिलेको अर्को डिबेट भनेको वर्ल्ड अर्डरको कन्टेक्समा चाहिँ तपाईँको ग्लोबल साउथ भन्छन् जसलाई, त्यो राष्ट्रहरू पनि नयाँ हिसाबले आफूलाई चाहिँ विश्व रङ्गमञ्चमा प्रस्तुत भइरहेछन्। हिजोको जुन राज्य व्यवस्था, अर्थव्यवस्था, हिजोको जुन सामाजिक व्यवस्था र त्यसमा केही परिवर्तनहरू आइरहेछन्। त्यो परिवर्तनको पछाडिको कारण त एउटा नयाँ शक्ति राष्ट्रहरूको पुनरुदय पनि भयो, दोस्रो चाहिँ प्रविधिले ल्याएको परिवर्तन पनि, प्रविधिले पनि नयाँ किसिमको अवसरहरू पनि ल्याएछ, नयाँ अर्थतन्त्रको विकास भइरहेछ, नयाँ हिसाबले मान्छेहरू अगाडि, नयाँ हिसाबले राष्ट्रहरू अगाडि आइरहेछन् होइन। हिजो जुन किसिमको एक किसिमले हामी स्थायित्व देख्छौँ विश्व व्यवस्थामा, त्यो किसिमको स्थायित्व छैन। त्यसको पराकम्पहरू संसारभरि फैलिएका छन्। त्यसमा चाहिँ हाम्रो जस्तो विशेष गरेर एक किसिमको युनिक रिलेसन भएको देशहरू जसरी भारत र नेपाल सदियौँदेखिको एक किसिमको सम्बन्धमा जीवन यापन निर्वाह गर्दै आएका यी दुई राष्ट्रहरूमा केही न केही त असर पर्ने नै भयो होइन। जुन किसिमको विश्व व्यवस्था आइरहेछ त्यसले नयाँ किसिमको अवसरहरू पनि ल्याइरहेछ। पोलर वर्ल्ड भनेपछि पोल एउटा कुनै पावर सेन्टरसँग हिजो हामी डिल गर्थ्यौँ भने अहिले हामी कहाँ धेरै किसिमको पावर सेन्टरहरू आए, तिनीहरूसँग हामी कसरी प्रस्तुत हुने आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा। अवसरसँगै हामीलाई यसले एक किसिमको प्रेसर पनि दिइरहेको हुन्छ होइन। तर त्यो अवसर र प्रेसर हुँदाहुँदै पनि जुन दुईटा बिचको सम्बन्ध छ त्यसले चाहिँ हामीलाई धेरै नै हदसम्म चाहिँ त्यसले फाइदा पुर्याएको देखिन्छ। उसको फोकस चाहिँ हिजो जसरी नेबरहुड फर्स्ट पोलिसी त उसको छँदैछ, तर त्योभन्दा पनि उसले बाहिर पनि हेर्दैछ। अहिले हेर्न हिजोको आजको भारत 20-25 वर्ष अगाडिको भारत होइन, त्योभन्दा फरक छ। उसले उसको आफ्नो दायरा चाहिँ बढाइसकेको छ।
अवस्था बदलियो, परिवेश बदलियो, यो अवस्थामा चाहिँ, यो परिवेशमा चाहिँ नेपाल भारत सम्बन्धका आयामहरू चाहिँ बदलाव आएको देख्नुहुन्छ कि हुन्न?
यस्तो हो, अब हिजोकै हिसाबले दुई देशको बिचको सम्बन्धको केही यस्तो पक्षहरू छन् जुन जति संसारमा जति परिवर्तन आए पनि त्यो परिवर्तन हुँदैनन्। जुन हाम्रो किसिमको हाम्रो सम्बन्ध जसरी जोडिएर आएको छ, त्यो सांस्कृतिक सम्बन्ध र त्यो सिभिलाइजेसनल जुन रुट छ नि हाम्रो, त्यो रुट चाहिँ त्यो विश्व व्यवस्था परिवर्तन हुँदैमा या बाह्य परिस्थिति परिवर्तन हुँदैमा त्यो चाहिँ परिवर्तन हुँदैन। जुन किसिमको हाम्रो सम्बन्ध छ मल्टिफेसेटेड, मैले अगाडि भने, तर केही हदसम्म जुन छ नि हाम्रो इन्गेजमेन्ट हुन्छ नि, जुन अवसर बाह्य जगतले दिएको अवसरहरू होला, त्यो आर्थिक अवसर होला, त्यो प्रविधिले ल्याएको अवसर होला, त्यो विभिन्न अवसरहरूले नयाँ किसिमको चुनौतीहरू, अवसरहरू खोज्न व्यक्तिहरू र राष्ट्रहरू बाहिर जान्छन्, नयाँ किसिमको नयाँ फरमहरूको लाई एक्सप्लोर चाहिँ गर्छन्। तर हामी कहाँ जुन किसिमको जुन युनिकनेस छ नि, जुन रिलेसन दुईटा देशको बिचको जुन सम्बन्ध छ, त्यो सम्बन्ध आजका दिनसम्म अटुट छ, यो लामो समयसम्म रहिरहन्छ होला। किनकि हाम्रो सम्बन्ध भनेको ट्रान्ज्याक्सनल होइन, हाम्रो सम्बन्ध चाहिँ सभ्यतासँग जोडिएको, संस्कृतिसँग जोडिएको, हामी एउटा कमन सिभिलाइजेसन भएको हुनाले, हाम्रो डिपली रुटेड रिलेसन भएको हुनाले हामीले चाहेर पनि त्यो परिवर्तन चाहिँ हुँदैन जस्तो लाग्छ। केही पक्षहरू चाहिँ यसरी डिपली रुटेड छ। पछिल्लो दिनमा हामी परिवर्तनहरू देख्न सक्छौँ, जसरी त्यो परिवर्तन त सन् 1950को दशकदेखि नै सुरु भयो नि त। भारत पनि नयाँ शासन व्यवस्था अङ्गीकार गर्छ स्वतन्त्र भइसकेपछि, र नेपालले पनि फरक हिसाबले नयाँ किसिमको शासन व्यवस्था हामीले अङ्गीकार गर्छौँ। वेस्टर्न मोडलको जुन गभर्नेन्स हामीले अङ्गीकार गऱ्यौँ, त्यसले चाहिँ केही हदसम्म चाहिँ असरहरू डेफिनेटली ल्याउँछ, किनकि त्यसको फाउन्डेसन नै अलग छ नि त, होइन? त्यो हामीले जुन किसिमको गभर्नेन्सको मोडल अङ्गीकार गर्छौँ त्यसको फाउन्डेसन चाहिँ अलग छ। तर त्यो फाउन्डेसन अलग हुँदा हुँदै पनि हाम्रो जुन केही मौलिकताहरू छन् त्यो मौलिकता चाहिँ आजको सम्म चाहिँ जीवित छन् क्या, होइन? त्यसले गर्दाखेरि हाम्रो सम्बन्धको मौलिकता चाहिँ बरकरार छ र त्यही भएर नेपाल भारत सम्बन्धलाई त्यति सजिलै चाहिँ परिभाषित गर्न सकिँदैन। यो अपरिभाषित हो भन्दाखेरि पनि हुन्छ। यसलाई प्रत्येक व्यक्तिले आफ्नै हिसाबले बुझ्न सक्छ, आफ्नै हिसाबले व्याख्या गर्न सक्छ।
यो अहिलेसम्म हामीले रोटी बेटीको सम्बन्ध गर्भनाल जोडिएको भनेर परिभाषित गर्दै त्यो ढङ्गले हेर्दै आएका छौँ। त्यो छँदैछ। भौतिक प्रगतिका मुद्दा, कूटनीतिका मुद्दा, आर्थिक समृद्धिका मुद्दाको अवस्थामा यो परिवेशमा चाहिँ अब यो रोटी बेटी र नाल जोडिएको सम्बन्धभन्दा अलि विस्तारित रूपमा हामी जानुपर्छ कि कसरी लिनुहुन्छ यसलाई?
मलाई के लाग्छ भने तपाईँले यो गर्भनालको प्रश्न एकदमै महत्त्वपूर्ण उठाउनुभयो। मैले यसलाई चाहिँ पाँचवटा जीसँग जोड्छु कि पाँचवटा ग भनौँ न। यो सम्बन्ध चाहिँ पाँचवटा ग भनेको गङ्गा, गाई, गायत्री, गोत्र र गयासँग जोडिएको। त्यो त्यति गहिराइबाट उब्जेको सभ्यता, त्यो सम्बन्ध हो। त्यही भएर यसलाई चाहिँ त्यति सजिलै यो चाहिँ परिवर्तन चाहिँ हुँदैन। यो सम्बन्ध चाहिँ यसलाई हामीले यसको जरा नै बलियो छ। अर्को तपाईँले जुन भन्नुभयो रोटी बेटीको सम्बन्ध जुन छ, हिजोको दिनमा पनि थियो, आज पनि छ र त्यो भोलि पनि रहिरहन्छ। र यो सम्बन्ध चाहिँ अरू देशसँग पनि हुनसक्छ अरू, किनकि पछिल्लो दिनमा भूमण्डलीकरणले विभिन्न किसिमको अवसरहरू पनि ल्याएको छ। मान्छेहरू एक ठाउँमै बस्दैन होइन, जीविकोपार्जनको लागि संसारभरि जाने जुन परम्परा बढिरहेछ, त्यसले जुन हिजो दुईटा देशको बिच मात्रै यदि रोटीबेटीको सम्बन्ध थियो भने अहिले त्यो अरू देशहरूसँग पनि फैलिएको हुनसक्छ होला। नेपालीहरू धेरै युरोपमा पनि छन्, अरू अमेरिकामा पनि छन्, पश्चिमी जगतमा, अस्ट्रेलिया, संसारभरि फैलिएका छन्। त्यही इन्डियनहरू पनि संसारभरि उहाँहरू पनि छन्। तर उहाँहरू जहाँ बस्नुहुन्छ त्यहाँ पनि भर्सक जुन रोटीबेटीको सम्बन्ध छ नि त्यहाँ पनि कायम छ। हिजो चाहिँ भारत र नेपालको बिचमा बोर्डरमा मात्रै रोटीबेटीको सम्बन्ध थियो होला, कुमाउँ गढवालको थियो होला, होइन?
नेपाल भारतको रोटी बेटीको सम्बन्ध तेस्रो मुलुकमा पनि कनेक्सन।
अहिले त्यो सम्बन्ध आएर बाहिर पनि चाहिँ फैलिएर गयो। सँगै जोडिएका अरू आयामहरू जस्तै आर्थिक पक्ष होला, होइन? आर्थिक पक्षको पनि मल्टिपल डाइमेन्सन हुनसक्छ। हामी कृषिसँग जोड्न सक्छौँ, पर्यटनसँग जोडिएको होला, शिक्षासँग छ, त्यो स्वास्थ्यसँग, होइन? धेरै कुराहरूसँग हाम्रो सम्बन्ध जोडिएको छ नि त, होइन? हामी किनकि धेरै कुरा कमन छ, सेयर गर्छौँ। हामी एउटा भूगोलमा मात्र होइन कि एउटा भूसांस्कृतिक क्षेत्रमा बस्छौँ, होइन? जसलाई चाहिँ भारतवर्ष भन्छ, होइन? त्यो भूसांस्कृतिक क्षेत्रमा बस्ने मान्छेहरू आज अलग अलग देशमा भए पनि, होइन, पोलिटिकल स्टेट अलग अलग भए पनि हाम्रो सिभिलाइजेसनल रुट एउटै भएको हुनाले त्यो धेरै कुरा परिवर्तन भएको देखिँदैन। किनकि आज कुनै मान्छे यदि अमेरिकामा छ, अस्ट्रेलियामा छ, जापानमा छ या क्यानाडामा छ भने पनि ऊ चाहिँ फेरि फर्केरै आउँछ कि हाम्रो एक किसिमको त्यो चलन, त्यो परम्परा, मातृभूमिमा जानुपर्ने, बस्नुपर्ने त्यो छ नि, त्यसले पनि हामीलाई जोडिराख्छ कि। त्यही भएर सम्बन्ध चाहिँ अटुट छन्। यो भूगोल त यहीँ छ नि त, होइन, यो भूगोल यहीँ भएको हुनाले यो भूगोलहरूको बिचको सम्बन्ध र संस्कृति जुन छ त्यो आजको दिनसम्म पनि अटुट छ र त्यसलाई चाहिँ हामी मलाई लाग्छ सक्सेसिभ गभर्मेन्टहरूले त्यसलाई चाहिँ इन्ह्यान्स चाहिँ गरेकै देखिन्छ। त्यसलाई चाहिँ कसरी सम्बन्धलाई अगाडि बढाउने चुनौती छन्, तर चुनौतीहरूलाई कसरी चिर्न सकिन्छ भन्ने पक्ष बरकरार छ जस्तो लाग्छ।
हो, यो अरू सामान्य अवस्थाको सुखको सुविधाको कुरा मात्रै होइन, हामी त यस्ता भएछौँ कि दुई देश त दुःखका पनि साथी के।
अफकोर्स
जस्तो नेपालमा अर्थक्वेक भूकम्प आयो, भूकम्प आएपछि भारतबाट पहिलोपल्ट विमानस्थलमा राहत सामग्रीको सहित जहाज ल्यान्ड भयो। नेपालको कुनै भूभागमा फैलिने स्प्रेड हुने खाले रोग चाहिँ पहिले कोभिड आयो, त्यस्तो खाले काहीँ आयो भने त्यो भारतमा पनि सतर्कता अपनाउनु पर्ने हुन्छ। जस्तो झापामा पहिले बर्ड फ्लू आउँदा भारतकोमा पनि सतर्कता अपनाइयो, भारतमा केही हुँदा नेपालमा पनि, भनौँ यो चाहिँ दुःखका पनि हामी साथी रहेछौँ है।
होइन, हो, एकदम एकदम। जुन हिसाबको दुई देशको बिचको सम्बन्ध छ, तपाईँको एउटालाई अप्ठ्यारो पर्दाखेरि अर्कोले सहयोग गर्ने, त्यो मान्छे मान्छेको बिचको मात्रै सम्बन्ध हुँदैन होइन। फेरि हामी कहाँ यो क्षेत्रको आसामबाट चाहिँ हात्ती आउने हुन्छ नि, जुन तपाईँको सुनसरीसम्म आउने या पूर्व आउने जुन छ नि, त्यो रुट, हात्तीको रुट पनि आजसम्म छ नि त।
हो हो हो
त्यही भएर यो मान्छेले मात्रै बनाएको सम्बन्ध होइन कि यो सम्बन्ध प्रकृतिले सेट गरेको सम्बन्ध हो। तपाईँ धेरै कुरा प्राकृतिक रूपमा जोडिएको देखिन्छ नि, सांस्कृतिक रूपमा पनि त्यसै जोडिएको छ। जसरी हिमालको र तपाईँको समुद्रको सम्बन्ध होला, जसरी हामीले सांस्कृतिक रूपमा यदि सम्बन्धलाई व्याख्या गर्ने हो भने हिमालमा चाहिँ शिवजीको वासस्थान हो भने समुद्र क्षीर सागर जसलाई भन्छ त्यो विष्णुको वासस्थान हो।
हो
त्यो यसको यो मल्टिफेसेटेड छ। यो तपाईँले सांस्कृतिक रूपमा तन्त्रको हिसाबले, मन्त्रको हिसाबले होइन, हामी यसलाई कसरी बुझ्ने होइन।
हो।
अर्को जोडिएको जुन छ मौसम छ नि, क्लाइमेटिक भन्छ जो जोन, हामी एउटै क्लाइमेटिक जोनमा छौँ। त्यही भएर चाहिँ दक्षिण एसिया जसलाई भन्छौँ नि, या आज जसलाई हामी दक्षिणभरि एसिया भनेर चिन्छौँ, हिजो त यो एउटै किसिमको जुन एउटा भूगोल थियो, एउटै भूगोल थियो। आज आएर धेरै राष्ट्रहरू चाहिँ पोलिटिकली इन्डिपेन्डेन्ट सोभरेन स्टेटहरू छन्, तर हिजो फरक अवस्था थियो नि त होइन। त्यही भएर हामीले यसलाई यसरी बुझ्नुपर्छ, नेपाल भारतको सम्बन्धलाई भन्दाखेरि हामी दुईवटा इन्डिपेन्डेन्ट सोभरेन स्टेट, तर एउटा चाहिँ दुईवटा इन्डिपेन्डेन्ट सोभरेन पोलिटिकल स्टेट भन्दा पनि पोलिटिकल स्टेट, तर एउटा चाहिँ नेसन क्या, एउटा नेसन। किन भनेपछि हामी धेरै कुरा सेयर गर्छौँ। हाम्रो भाषा लगभग देवनागरी भाषा, रुट एउटै होइन, संस्कृति एउटै, मान्छेको रहनसहन एउटै, प्रकृति एउटै, हामी धेरै कुरा सेयर गर्ने हुनाले हामी एउटा राष्ट्र र दुईवटा राज्य हो। त्यही भएर यस्तो अवस्थाको यस्तो किसिमको सम्बन्ध भएको देशहरू संसारमा लगभग धेरै कम छ र हामीले मोडर्न पोलिटिकल सिस्टम एडप्ट गरे पनि दुईटै देशले हाम्रो जुन हिस्टोरिकल रिलेसन थियो नि, त्यो हिस्टोरिकल रिलेसनलाई हामीले आजको दिनसम्म चाहिँ कन्टिन्युटी दिन सकेका छौँ र हामीले त्यस्तै किसिमको मेकानिजम डेभलप गरेका छौँ। त्यो मेकानिजम भनेको जुन चाहिँ हामी नेपालमा धेरै जसो विषयमा छलफलमा आइरहेको हुन्छ, धेरै डिबेटमा पनि हुन्छ, त्यो भनेको 1950को ट्रिटी हो। हिस्टोरिकल रिलेसनहरूलाई चाहिँ आजको बदलिँदो परिस्थितिमा पनि हामीले त्यसलाई चाहिँ कसरी जीवन्त राख्न सक्छौँ भनेर हामीले चाहिँ त्यो ट्रिटीको चाहिँ हामीले त्यो ट्रिटीलाई हामीले अगाडि बढायौँ, जसले गर्दाखेरि आजको दिनसम्म चाहिँ दुई देशको बिचमा केही उतार चढाव स्वाभाविक हो।
नेपाल भारत सम्बन्धमा विविध आयाम छन् भनेर डाक्टर साहबले भन्नुभयो, समयअनुसार यिनीहरू बदलिन पनि सक्छन् भनेर भन्नुभयो। त्यस्ता बदलिने सम्भावनाहरू के कस्ता क्षेत्र छन्?
अब नेपाल भारतको जुन विविध आयामहरू छन्, टिका टिप्पणीहरू आइरहेको छन्, मलाई लाग्छ त्यसले दुई तिनवटा फ्याक्टर चाहिँ महत्त्वपूर्ण हुन्छ त्यसलाई हेर्नुको लागि। एउटा चाहिँ हाम्रो जुन किसिमको अर्थ राजनीति, जसरी अर्थ राजनीति परिवर्तन हुन्छ, त्यो अर्थ राजनीतिले केही सम्बन्धमा चाहिँ असरहरू सम्बन्धलाई चाहिँ त्यसले पुनर्परिभाषित गर्ने कोसिस गर्छ। त्यसले रुटमा चाहिँ हान्दैन, जुन सभ्यताको जरो छ जरोलाई चाहिँ केही त्यसले त्यसको असर हुँदैन, तर त्यसले चाहिँ जुन डेली जसरी हिजोको लेभलको जुन किसिमको हाम्रो इन्गेजमेन्ट थियो त्यो इन्गेजमेन्टमा चाहिँ केही कमी आउन सक्छ होइन। त्यो स्वाभाविक हो, त्यो अरू धेरै देशहरूमा पनि भइरहेको हुन्छ, त्यो आज हाम्रो देशभित्रै पनि भइरहेछ, किनकि हामी आज नेपालभित्रै पनि एउटा ठाउँबाट अर्को ठाउँमा जानुभन्दा पनि सिधै हामी अर्को देशमा जान्छौँ। त्यो केले गर्दाखेरि भयो भने त्यो अर्थ राजनीतिमा आएको परिवर्तन, त्यो हाम्रो जीवनशैलीमा आएको परिवर्तन, त्यो नयाँ किसिमको परिवर्तन हो, यो विश्वव्यापी रूपमा देखियो र यसले धेरै राष्ट्रहरूको लागि चाहिँ एकदम लाई उनीहरूले गर्ने सम्बन्ध, उनीहरूले अङ्गीकार गर्ने नीतिमा चाहिँ केही हदसम्म आन्तरिक नीतिमा पनि परिवर्तन ल्याउने चाहिँ यसले चाहिँ त्यसको लागि यसले चाहिँ फोर्स गर्छ। तर सबभन्दा ठुलो पक्ष, सबभन्दा महत्त्वपूर्ण पक्ष हो भने सम्बन्ध त्यति बेला बिग्रिन सक्छ जब चाहिँ हाम्रो चाहिँ ओपिनियन, हामी चाहिँ साँच्चै नै हामी अर्को धारमा जान्छौँ कि भन्ने किसिमको मनोभावना जब आदमी मान्छेहरूको बिचमा बढ्दै होइन, जब हामी डिफ्रेन्सेसहरू बढ्छन्, ओपिनियनमा बढ्छन् होइन, त्यो डिफ्रेन्सेसहरू बढ्दै गऱ्यो भने चाहिँ मतान्तर भनौँ न, त्यो यदि बढ्दै गऱ्यो भने चाहिँ त्यसले समस्या ल्याउँछ। तर त्यो आजको दिनसम्म चाहिँ देखिरहेको छैन, हामीले त्यसलाई चाहिँ म्यानेज गरिरहेछौँ होइन। त्यो र हाम्रो सबैभन्दा सम्बन्धलाई चाहिँ बरकरार राख्नुको लागि र सम्बन्धको कन्टिन्युटीको लागि हामीले महत्त्वपूर्ण गर्नुपर्ने काम के हो भने हामीले चाहिँ नयाँ किसिमको जुन अवसरहरू, जसरी भारतले जुन किसिमको आर्थिक रूपमा क्रान्ति गरिरहेछ भनौँ न, विश्वमा तेस्रो चौथो अर्थतन्त्रको रूपमा उसले आफूलाई चाहिँ अगाडि बढाउँदैछ भनेपछि हामी चाहिँ सम्बन्धलाई चाहिँ यदि कन्टिन्युटी दिने हो भने मलाई लाग्छ काहीँ न काहीँ चाहिँ नेपालको इकोनोमिक डेभलपमेन्टमा पनि कसरी कन्ट्रिब्युट गर्न सकिन्छ त्यस्तो किसिमको पोलिसी भारतले पनि लागू गर्नुपर्ने होला। अर्को चाहिँ अवसरहरूको कुरा, नेपालले पनि अवसरहरू खोज्नको लागि हामी अहिले धेरै टाढा गइरहेछौँ। नेपाल सरकारले ल्याउने पोलिसीहरू हुन्छन्, हामी धेरै देशहरूसँग श्रम सम्झौता गर्छौँ होइन। मलाई लाग्छ त्यो अवसरहरूको खोजी यदि छिमेकमै पाउँछ होइन, त्यो पनि त्यस्तो छिमेक जहाँसँग हाम्रो धेरै कुराहरू मिल्छ होइन, त्यहाँ यदि अवसरहरू हामीले पाउन सक्छौँ भने त्यो अवसरहरूलाई कसरी उपभोग गर्न सकिन्छ भनेर हामीले त्यसको लागि वार्ता गर्नुपर्ने हुन्छ होइन। पछिल्लो दिनमा त्यो वार्ताहरू, त्यो इन्गेजमेन्टहरू चाहिँ त्यति धेरै भइरहेको छैनन्। मलाई लाग्छ त्यसलाई चाहिँ हामीले कसरी फेरि त्यो वार्ता रिभाइभ गर्ने। अर्को चाहिँ भनेपछि सम्बन्धमा सबैभन्दा ठुलो असर कहाँबाट पर्न सक्छ भनेपछि हाम्रो जुन छ नि पोलिटिकल इन्गेजमेन्ट र सोसियल इन्गेजमेन्ट होइन, त्यो चाहिँ इन्गेजमेन्ट चाहिँ बढाउनु पर्ने हुन्छ होइन। किनकि हाम्रो पोलिटिक्सलाई जसले डिफाइन गर्छ त्यसले चाहिँ भोलि चाहिँ त्यसको कन्सिक्वेन्सेस, त्यसको परिणामहरू हुन्छ होइन। त्यही भएर केही हदसम्म हामीले त्यो लेभलको इन्गेजमेन्ट पनि भारत र नेपालको बिचमा हुनुपर्ने हुन्छ, जुन पछिल्लो दिनमा अलिक कम भएको छ। त्यही भएर त्यो इन्गेजमेन्टहरूलाई चाहिँ हामीले कसरी बढाउने, जसरी हामी रोटीबेटीको सम्बन्धको कुरा गर्छौँ जुन हिस्टोरिकली धेरै लामो परापूर्वकालदेखि चल्दै आएको छ, तर अहिले परिवर्तन भइरहेछ नि त, त्यो पक्षलाई कसरी बलियो बनाउन सक्छौँ भन्ने किसिमको कुरा। अर्को कुरा विचारधारा, पोलिटिक्समा सबैभन्दा ठुलो कुन विचारधाराले पोलिटिक्स चाहिँ गाइडेड छ भन्नेले महत्त्वपूर्ण हुन्छ होइन। यदि नेपालमा फरक विचारधारा राख्ने पोलिटिक्स यदि अगाडि आउँछ या भारतमा फरक किसिमको विचारधारावाला पोलिटिक्स यदि अगाडि आउँछ या त्यस्तो किसिमको मूल्य र मान्यताको राजनीति या समाज यदि अगाडि बढ्छ भने त्यसलाई चाहिँ त्यसले असर पर्छ। त्यही भएर हामी जसरी आर्थिक रूपमा विकास हुँदै जान्छौँ या प्राविधिक रूपमा हाम्रो जसरी विकसित हुँदै जान्छौँ, त्यसैसँग त्यो चाहिँ हाम्रो संस्कृतिसँग पनि, हामी सिभिलाइजेसनसँग पनि जोड्ने र त्यसलाई व्यक्तिसँग कसरी जोड्ने भन्ने कोसिस चाहिँ हामीले कहिले पनि त्यो पक्षलाई चाहिँ भुल्नु हुँदैन। त्यो पक्षलाई पनि हामीले सँगै लग्न सक्यौँ भने मलाई लाग्छ जस्तो किसिमको परिवर्तन आए पनि, जति ठुलो प्रविधिले परिवर्तन ल्याए पनि या हामी त्यो चुनौतीहरूलाई चाहिँ सामना गर्छौँ। त्यही भएर विकास चाहिँ त्यसको फाउन्डेसन चाहिँ हामीले बलियो बनाउनु पर्ने हुन्छ। कुनै पनि देशले जब आर्थिक रूपमा परिवर्तन या आर्थिक रूपमा उन्नति गर्छ भनेपछि त्यो आर्थिक रूपको त्यो उन्नति चाहिँ उसको संस्कृतिसँगै जोडिएको हुन्छ, उसको व्यक्तिसँग जोडिएको, उसको भूगोलसँग जोडिएको हुन्छ, उसको माटोसँग जोडिएको हुन्छ। त्यसलाई हामीले कसरी जोड्ने भन्ने पक्ष चाहिँ महत्त्वपूर्ण हो। त्यतातिर हामी चाहिँ कम काम गरिरहेको।
जस्तो सिमाना जोडिँदैमा संसारका सबै देश सीमा जति जोडिएका छन् ती सबै देशको एउटै संस्कृति, एउटै धर्म, एउटै परम्परा हुनैपर्छ र छ भन्ने छैन। कतिपय देशमा चाहिँ सीमा अलग हुने बित्तिकै फरक संस्कृति, फरक फरक रहनसहन, फरक वेशभूषा छ। नेपाल भारतको अलमोस्ट धेरैजसो मिल्न जान्छ। यो परिवेशमा हामी छौँ र आजको बेलामा नेपाल भारत सम्बन्ध एकदम बलियो छ, मजबुत छ, त्यसमा डाउट रहेन। र यो बेलामा यो सम्बन्धलाई अझ सुदृढ, रचनात्मक, सृजनात्मक बनाउन चाहिँ नेपालले अथवा दुई देशबाट के कस्तो भूमिका हुनु?
दुईटै देशले यो सम्बन्धहरूलाई चाहिँ सृजनात्मक रूपमा अगाडि बढाउनको लागि मलाई के लाग्छ भने सम्बन्धमा सबैभन्दा ठुलो असर चाहिँ पछिल्लो दिनमा केले गर्छ भने युवालाई, अब युवा जगतलाई कसरी जोड्ने, मलाई लाग्छ त्यो जोडिएको जस्तो देखिँदैन होइन। हिजोको दिनमा धेरै मान्छेहरू जसरी नेपालबाट या भारतमा अध्ययन गर्न जान्थे त्यो देखिँदैन नि त आज होइन। धेरै नेपालीको र भारतीयहरूको भेटघाट लन्डनमा हुन्छ होला या अमेरिकामा हुन्छ होला। हामीले चाहिँ छिमेकमै कसरी त्यो इन्गेजमेन्टको लेभललाई बढाउने, हामीलाई हिजो जो चिजले जोड्थ्यो नि आधुनिकताले अलिअलि कमजोर बनाइदिएको छ कि होइन। तर धेरै देशहरूले त्यो मोडर्निटीको असरहरूलाई पनि उनीहरूले चाहिँ अन्डरलाई चाहिँ मिनिमाइज गर्ने किसिमको पोलिसी चाहिँ अङ्गीकार गरे। हामीले चाहिँ त्यो त्यतातिर चाहिँ सोच्दै सोचेनौँ। त्यससँग जोडिने अरू पक्षहरूलाई पनि हेर्नुपर्ने हुन्छ होइन। हामी त्यही भएर त्यो सृजनात्मक सम्बन्धलाई अगाडि बढाउनको लागि हामी कहाँ धेरै आधारहरू छन् होइन। त्यो आधारहरूको अध्ययन गर्नुपर्ने होला, त्यो पक्षलाई हेर्नुपर्ने होला होइन। त्यसमा एक्सचेन्ज जस्तै छ, त्यस एउटा आधार भनेको जस्तै शिक्षा नै होला होइन।
त्यसमध्ये एउटा आधार
या नेपाली भारतलाई दुइटैलाई एउटा शिक्षामा जुन किसिमको इन्गेजमेन्ट, जुन किसिमको एक्सचेन्जेस हुन्थ्यो हिजोको दिनमा, या त्यसलाई हामी भोलि हिजोको भन्दा पनि राम्रो गर्न सक्छौँ नि त, त्यो पक्ष एउटा। अर्को चाहिँ भनेको जस्तै पर्यटन पनि होला, पर्यटनको पक्ष, यसको बहुआयामिक पक्ष छ तपाईँको।
डाक्टर साहबलाई म सानो ध्यानाकर्षण गराउन चाहन्छु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आएको बेलामा संसदको बैठकलाई सम्बोधन गर्दा नेपालको खेलाडी सन्दीप लामिछाने आइपिएलमा चाहिँ खेलिरहनु भएको छ भनेर सन्दीपको नाम लिनुभएको थियो। अहिले नेपालले विश्वकप क्रिकेट T20 विश्वकप क्रिकेट खेलिरहँदा अहिले समूह चरणबाट बाहिर नेपाल फर्किसकेको छ, तर त्यहाँ खेल्दा चाहिँ नेपालले इङ्ल्यान्डसँगको म्याचपछि भारतीय क्रिकेटरहरूले नेपालको क्रिकेटको उच्च प्रशंसा गरेर नेपाललाई हामी सहयोग गर्ने, सहकार्य गर्ने भन्नुभयो।
हेर्नु,
यो पनि एउटा महत्त्वपूर्ण फ्याक्टर।
यो तपाईँले महत्त्वपूर्ण पक्ष उजागर गर्नुभयो। तपाईँको स्पोर्ट्सको जुन नेपालीहरूले जुन किसिमको क्रिकेटमा प्रदर्शन गरे होइन, मुम्बईमा भएको खेलमा होइन, मलाई लाग्छ त्यो भारतीय मिडियाहरूमा त्यसको जति प्रशंसा भयो, भारतीय खेल जगतमा र खेल जगतभन्दा बाहिर पनि जुन किसिमले सपोर्ट गरे भनौँ न, त्यो एउटा उदाहरणीय पक्ष हो। अरू सांस्कृतिक पक्षहरू धेरै छन्, हामी तपाईँको मनोरञ्जनको पक्ष होला होइन। त्यसले के हुन्छ भने हामी सँगै काम गऱ्यौँ भने धेरै कुरा हाम्रो जुन कमन सफ्ट पावर छ त्यसलाई पनि बलियो बनाउन सक्छौँ कि जस्तो लाग्छ। मलाई लाग्छ धेरै पक्षहरू छन् हामी कहाँ चाहिँ, आर्थिक क्षेत्र छ तपाईँको, हामी कहाँ सामाजिक क्षेत्र छ होइन, हामीको अर्को नयाँ पर्यटनकै क्षेत्र होला, अरू नयाँ नयाँ जसरी अस्ति भारतले एउटा सबैभन्दा ठुलो कन्फरेन्स गर्यो आर्टिफिसियल इन्टेलिजेन्सको होइन, मलाई लाग्छ त्यो त विश्वमै अहिलेसम्मकै आर्टिफिसियल इन्टेलिजेन्समा गरेको सबैभन्दा ठुलो कन्फरेन्स समिट हो नि त होइन।
हो,
मलाई लाग्छ त्यस्तो समिटमा पनि हाम्रो इन्गेजमेन्ट कसरी होला होइन, हामीले त्यो पक्ष अलि इनोभेटिभ तरिकाले हेर्ने होला र भारतले पनि त्यस्तो जसरी उसको वर्चस्व जहाँ छ त्यहाँ चाहिँ नेपाललाई पनि इन्गेज गराउँदाखेरि झन् राम्रो होला। मलाई लाग्छ नेपालको पनि स्टार्टअप कम्पनीहरू या नेपालको पनि आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा काम गर्ने धेरै मान्छेहरूले त्यो समिट अटेन्ड गरे। त्यही भएर यो नयाँ पक्ष आयो, त्यही भएर नयाँ क्षेत्रहरू पनि आउँदैछन्। त्यो नयाँ क्षेत्रहरूमा पनि हामी दुइटै देशले चाहिँ कसरी सँगै काम गर्न सक्छौँ र कसरी एकले अर्कोको समस्याको समाधान गर्न सक्छौँ, किनकि हामी कम्पिट गरिरहेको छैनौँ नि त होइन, हामी चाहिँ सहकार्य गरेर हो नि त।
सहकार्य।
सहकार्य चाहिँ नयाँ नयाँ क्षेत्र पनि हामीले पहिल्याउनु पर्ने होला। पुरानो क्षेत्र त छँदैछ, तर नयाँ क्षेत्रलाई कसरी हामीले चाहिँ एक्सप्लोर गर्ने त, त्यो पक्षमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यसले सम्बन्धलाई चाहिँ झन् बलियो बनाउँछ क्या, त्यो पक्ष कता कता ओझेलमा पार्नु चाहिँ हुँदैन।
नेपाल भारत सम्बन्धमा बेला बखत आइरहने के कस्ता चाहिँ असहमतिका विषयहरू आइरहन्छन्, यहाँलाई के असहमतिको क्षेत्र के?
होइन, मलाई चाहिँ त्यस केही डिसएग्रिमेन्टहरू होलान्, असहमति होलान्, तर त्यति धेरै ठुलो समस्या देखिँदैन। मलाई लाग्छ हामीले दुइटै देशले ठुल्ठुलो समस्याहरूको पनि समाधान गर्दै आएका छन् र त्यस्तो किसिमको दुई मेकानिजम पनि छ होइन। हामी कहाँ चाहिँ जुन किसिमको खुला बोर्डर छ होइन, हाम्रो जुन किसिमको सामाजिक इन्गेजमेन्ट हुन्छ होइन, मलाई लाग्छ त्यो त्यस्तो किसिमको सम्बन्ध भएको देशहरूको बिचमा केही तलमाथि सम्बन्धमा तलमाथि आउनु चाहिँ स्वाभाविकै हो र त्यो एउटा स्टेटको लेभलमा या पोलिटिकल लेभलमा होला, आम नागरिकको स्तरमा त्यो समस्या आजको दिनसम्म देखिँदैन। तपाईँले जुन अगाडि भन्नुभएको थियो नि, एकले अर्कोलाई सहयोग गर्ने किसिमको जुन भावना जुन छ नि, त्यो भावना चाहिँ अहिलेसम्म मरेको छैन, त्यो जीवित छ। त्यही भावनाले सम्बन्धलाई अगाडि बढाउने हो कि जस्तो लाग्छ। तर धेरै अप्ठ्यारो आउने क्षेत्र चाहिँ के हो भने भोलिको दिनमा यो क्षेत्रमा जुन हिसाबले भू राजनीतिको विकास भइरहेछ होइन, त्यो भू राजनीतिले हामीलाई चाहिँ दुईटा देशलाई चाहिँ अलग रूपमा हेर्न खोज्छ। त्यसको धेरै चुनौतीहरूसँग लड्नुको लागि केही हदसम्म हामीले साझेदारी पनि गर्नुपर्ने होला। जुन साझेदारी चाहिँ देखिँदैन, हामी त्यसलाई चाहिँ अलग हिसाबले भन्नाले साइकोलोजिकल फियर जस्तो पनि छ कि एकले अर्कोलाई चाहिँ अलग शङ्काको दृष्टिकोणले हेर्ने किसिमको छ। मलाई लाग्छ त्यसलाई चाहिँ हामीले निराकरण गर्नुपर्ने हुन्छ। नयाँ जुन विश्व व्यवस्था र नयाँ भू राजनीतिले जति असर भारतलाई गर्छ त्यत्तिकै त्यसको असर नेपालले पनि त्यसले नेपालमा पनि पर्न जान्छ। त्यसको पनि जोडेको हुनाले
अलि प्रष्ट शब्दमा नजिककाहरूबीच असहमति अविश्वास रह्यो भने टाढाकाहरूले लाभ उठाउन सक्छन्, दुईटै देशलाई अहित हुन सक्छ भन्न सक्छौँ।
एक्ज्याक्टली हामी सक्छौँ। हामी नजिकको पछिल्लो दिन पछिल्लो भू राजनीतिको सबैभन्दा ठुलो नराम्रो पक्ष भनेकै तपाईँको नजिककोलाई कसरी टाढा पुर्याउने भन्ने हो होइन। हिजोको भू राजनीति भनेको जस्तै पावर सेन्टर थियो, दुईवटा पावरको बिचमा थियो, तपाईँको रसियाको या अमेरिकाको बिचमा थियो होला होइन। आजको चीन र अमेरिकाको बिचमा मात्रै सीमित छैन, चीन अमेरिका र भारतको बिचमा मात्रै भू राजनीति होइन होइन, यो व्यक्ति व्यक्तिसँग जोडिएको छ। र पछिल्लो दिनमा नयाँ एउटा भू राजनीतिको विषयमा छलफल गर्छन्, त्यो सभ्यताको भू राजनीति, सिभिलाइजेसनल जियोपोलिटिक्स भन्छ। त्यही भएर सिभिलाइजेसनल सभ्यताको भू राजनीतिको कुरा गर्दाखेरि हामी एउटै प्लेटफर्ममा आउँछौँ कि होइन। त्यही भएर त्यो कन्टेक्स्टमा चाहिँ हामीले धेरै पक्षहरू धेरै हेर्नलाई हामीले हाम्रो एक किसिमको कमन दृष्टिकोण पनि हुनुपर्छ कि जस्तो लाग्छ मलाई। अफकोर्स नो डाउट हामी दुईवटा जति हाम्रो हिस्टोरिकल या सिभिलाइजेसनल रिलेसन भए पनि दुईवटा सोभरिन इन्डिपेन्डेन्ट पोलिटिकल स्टेट हो। तर केही चुनौतीहरू यस्तो हुन्छन् कि त्यो एकदमै त्यसले दुइटैलाई असर गर्न सक्नुपर्ने हुन्छ।
बदलिदो परिवेशमा नेपाल भारतबीच सहकार्यका क्षेत्रहरू पनि झन् टड्कारो छन्।
झन् मलाई लाग्छ सहकार्यको हिजोको दिनभन्दा आज सहकार्यको बढी आवश्यकता छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। तर हामी कहाँ के देखिन्छ भने त्यो सहकार्य, त्यो आवश्यकतालाई हामी बुझ्ने कोसिस चाहिँ गरिरहेको छैनौँ होइन। जुन किसिमको चुनौतीहरू विभिन्न किसिमको, त्यो आर्थिक होला, त्यो सामाजिक होला, त्यो सांस्कृतिक होला, त्यो भूराजनीतिक होला, त्यो चुनौतीहरू चाहिँ थपिँदै आइरहेछौँ। त्यो चुनौतीहरूसँग लड्नुको लागि मलाई लाग्छ हामी एक्लै काफी छैनौँ र भारत पनि एक्लै डिल गर्न सक्दैन। त्यही भएर त्यहाँ चाहिँ सहकार्यको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। कुन कुन क्षेत्रमा हामीले चाहिँ सँगै काम गर्न सक्छौँ त। भू राजनीति भनेकै आजको भू अर्थनीति पनि हो कि होइन। अनि भू अर्थनीति भनेपछि त्यो ट्रेडसँग जोडिएको हुन्छ। सबभन्दा क्लासिक इक्जाम्पल जसरी भारतको र अहिले युरोपियन युनियनको बिचमा चाहिँ सबैभन्दा ठुलो ट्रेड एग्रिमेन्टको, जसलाई mother of all the agreement भनिरहेको, नेपाल र युरोपको बिचमा जुन किसिमको व्यापारमा युरोपियनहरूले जुन हामीले फेसिलिटी पाइरहेको छौँ त्यही लेभलको फेसिलिटी भोलि भारतले पनि पाउँछ भनेपछि हाम्रो बिचमा एक किसिमको त्यसले हामीलाई कसरी असर गर्छ, त्योबाट हामी कसरी फाइदा लिन सक्छौँ, त्यतातिर पनि हामीले डिबेट गर्नुपर्ने हो कि त्यो पक्षलाई पनि हेर्नुपर्ने हो। तर त्यो खासै चाहिँ हाम्रो साइडबाट हेरिएको छैन, किनकि त्यो हेर्नुपर्ने चाहिँ हामीले हो, किनकि त्यसले असर चाहिँ हामीलाई गर्छ नि त होइन। त्यही भएर भू राजनीति मात्रै जमिनसँग मात्रै जोडिएको हुँदैन, त्यो चाहिँ अर्थतन्त्रसँग पनि जोडिएको हुन्छ।
नेपाल भारतबीच चाहिँ खुल्ला सिमाना भनिन्छ, तर आवत जावत चाहिँ खुल्ला हो। सिमानामा त निकायहरू हुन्छ, त्यो बोर्डर खुल्ला भन्दा पनि मान्छेको आवागमन चाहिँ सहज रूपमा स्थल मार्गबाट हुने अवस्था हो नेपाली र भारतीयको हकमा। यो चाहिँ हाम्रा लागि अवसर हो कि चुनौती बनाएको छ?
अवसर हो हाम्रो लागि होइन। तर यो अवसरलाई चाहिँ को चाहिँ दुरुपयोग चाहिँ हुनु हुँदैन। सबैभन्दा राम्रो पक्ष त्यो दुरुपयोग चाहिँ हाम्रो साइडबाट हुनुपर्ने भएन र त्यो दुरुपयोग चाहिँ भारतको साइडबाट पनि हुँदैन। मलाई लाग्छ यो नै एउटा युनिकनेस हो, एउटा कल्चरल युनिकनेस र अर्को जुन आम नागरिकको जुन आवत जावतको जुन फेसिलिटी छ त्यसले चाहिँ तपाईँको सीमावर्ती क्षेत्रमा हुने इकोनोमिक एक्टिभिटिजहरू त्यो जीवनसँग जोडिएको छ कि त्यो त्यसले दिने अवसरहरूलाई चाहिँ मेन्टेन गरिराख्नुपर्ने हुन्छ कि त्यसलाई कसरी यथावत राख्ने, त्यसलाई झन् बलियो कसरी बनाउने होइन, र त्यसले एक किसिमको सम्बन्धलाई पनि बलियो बनाएर हुन्छ। त्यसले दुई देशको बिचको व्यक्ति व्यक्तिको बिचको सम्बन्धलाई पनि बलियो बनाएर हुन्छ। र त्यसको अर्को महत्त्वपूर्ण पक्ष भनेको ट्रान्ज्याक्सनल रिलेसन भन्छौँ नि, जुन आर्थिक पक्ष पनि छ होइन। अब त्यो खुला सिमानालाई चाहिँ को त्यसको बेफाइदा अरू अरू एलिमेन्टहरूले पनि लेख्छन्। पछिल्लो दिनमा विशेष गरेर यो क्षेत्रमा जुन किसिमको नयाँ भू राजनीतिको विकास भइरहेछ, तपाईँले बङ्गलादेशमा देखिएको समस्या या अरू विभिन्न क्षेत्रमा होइन, दुइटै देशले चाहिँ कलेक्टिभली एड्रेस गर्नुपर्ने हुन्छ। तर खुला सिमाना जुन अवसर छ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसको दुरुपयोग गर्नु हुँदैन, त्यसको बढीभन्दा बढी चाहिँ सदुपयोग गर्नुपर्ने हुन्छ र त्यसले हामीलाई चाहिँ बेनिफिट चाहिँ बढी फाइदा दिइरहेछ। त्यसलाई चाहिँ मलाई लाग्छ यथास्थितिमा राख्नु चाहिँ दुइटै देशको लागि चाहिँ राम्रो हुन्छ।
अवसर त हामीले पाइ पनि रहेछौँ, लिई पनि रहेछौँ। चुनौतीको रूपमा चाहिँ नेपालमा क्राइम गरेर भारतमा गएर लुक्ने, भारतमा क्राइम गरेर नेपालमा आएर लुक्ने, क्रस बोर्डर क्राइम चाहिँ अलिकति यसलाई चाहिँ न्यूनीकरण गर्न कसरी?
क्रस बोर्डर आतङ्कवादको कुरा जुन छ त्यो पछिल्लो दिनमा एकदमै ठुलो समस्याको रूपमा आइरहेछ। मैले अगाडि बङ्गलादेशकै कुरा गरेको थिएँ, जसरी धेरै या रोहिङ्गाको छ नि, जुन रोहिङ्गा मुस्लिमहरू बङ्गलादेशमा बस्छन्, बङ्गलादेशबाट नेपालमा आउने या भारतबाट कुनै या नेपालमा आतङ्ककारीहरू आउने, त्यो किसिमको त्यसले फरक किसिमको त्यसले अशान्ति ल्याउन सक्छ, फरक किसिमको परिस्थितिको निर्माण गर्न सक्छ। त्यसलाई डिल गर्ने पनि हामी कहाँ मेकानिजम छ, जोइन्ट मेकानिजम छ, बोर्डर म्यानेजमेन्टदेखि लिएर तपाईँको उताको सुरक्षा अधिकारीहरू र यताको सुरक्षा अधिकारीहरू हाम्रो स्टेटको बिचमा त्यो किसिमको मेकानिजम छ। र पछिल्लो दिनमा हामीले एउटा ट्रिटी गऱ्यौँ, म्युचुअल लिगल असिस्टेन्ट भन्ने भारतसँग होइन, भारत र नेपालको बिचमा। मलाई लाग्छ त्यसले झन् भोलिको दिनमा त्यस्तो किसिमको समस्याहरूलाई सम्बोधनको लागि त्यसले झन् सहयोग गर्दछ होला कि जस्तो लाग्छ।
डाक्टर साहब, अब अन्त्यमा विश्वको लार्जेस्ट पपुलेसन भारत हो नि त। यो भारतको 1% त धेरै हुन्छ, 0.25% जनसङ्ख्या मात्रै एक वर्षमा नेपाल चाहिँ ल्याउन सकियो, यो 250मा एकजना ल्याउन सकियो भने पनि नेपालले अहिले धान्न सक्ने अवस्था छैन।
त्यो त भए त सुनमा सुगन्धै हुन्थ्यो नि, त्यो गर्न सक्यो भने त।
यो मैले भनेको डाक्टर साहबलाई आउँदैछ। मैले धार्मिक रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मुक्तिनाथ भ्रमणमा जानुभयो, उहाँ पुग्नुभयो, दर्शन गर्नुभयो। पशुपतिनाथमा हाम्रा भारतीय उच्च ओहदाका जो नेपाल भ्रमणमा आउनुहुन्छ, काठमाडौँमा ल्यान्ड भएको भोलिपल्ट प्रायःजसो गैर हिन्दू हुनुहुन्छ र पदमा हुनुहुन्छ भने फरक पर्यो, नभए सबै पशुपतिनाथको दर्शन गर्न जानुहुन्छ। जनकपुरसँग जानकीसँग त्यस्तै सम्बन्ध छ। धार्मिक र यो आध्यात्मिक क्षेत्रबाट चाहिँ हामीले पर्यटन प्रवर्धन यतातिर चाहिँ नेपालले पर्याप्त ध्यान,
मलाई लाग्छ दुई देशको बिचमा तीर्थ पर्यटन जुन छ नि परापूर्वकालदेखि चल्दै आएको, त्यसको चाहिँ धेरै नै स्कोप छ होइन। र त्यसलाई चाहिँ कसरी हामी बढाउन सक्छौँ र त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चर के हो होइन, त्यतातिर काम गर्नु चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हो कि जस्तो लाग्छ। अर्को पक्ष के हो भने नेपाल चाहिँ योग भूमि हो, भारत चाहिँ भोग भूमि हो होइन। संसारको धेरै मान्छेहरू यहाँ तपस्या गर्न आउँछन् होला होइन, भारतबाट पनि आउँछन्, धेरै मान्छे आउँछन् होइन। विशेष गरेर सनातन परम्परामा विश्वास गर्ने या त्योभन्दा बाहिरको पनि धेरै मान्छेहरू पछिल्लो दिनमा पश्चिमी जगतबाट पनि आउँछन्। उनीहरूले सनातनमा विश्वास नगर्ला तर उसले त्यो किसिमको स्पिरिचुअलिटीमा विश्वास गर्छ। त्यही भएर यो जुन योग भूमि छ, यो योग भूमिलाई चाहिँ हामीले कसरी प्रमोट गर्ने त होइन, त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्ने हो। र तीर्थ पर्यटन जुन छ नि, हामी विभिन्न किसिमको पर्यटनमध्ये मलाई लाग्छ दुई देशको बिचमा तीर्थ पर्यटनको चाहिँ धेरै ठुलो भूमिका हुन्छ र त्यसले जनरेट गर्ने जुन इकोनोमी हुन्छ नि होइन, रिलिजियस तीर्थले धर्म पर्यटनले त्यो फरक किसिमको त्यसले अर्थतन्त्रको पनि निर्माण गर्छ र धेरै मान्छेलाई आर्थिक अवसर रोजगारहरू पनि दिन्छ र त्यो चाहिँ हाम्रो प्रायोरिटी हुनुपर्ने हो। र त्यसको किसिमको सम्पदाहरूको पनि संरक्षण गर्ने, जस्तै धेरै पछिल्लो दिनमा धेरै मुस्ताङमा उता जान्छन् हाम्रो के अरे मुक्तिनाथ हेर्न दर्शन गर्ने आउने चलन छ, विशेष पश्चिम भारतबाट, गुजरातबाट, किनकि त्यसको ऐतिहासिक पक्ष पनि छ होइन।
मुक्तिनाथ। हो।
त्यो धेरै किन र त्यस्तै अरू देश अरू ठाउँहरूबाट पनि आउँछ, भारतको अरू ठाउँहरूबाट, किनकि हामीले त्यसलाई जति बढाउन सक्यौँ त्यति चाहिँ हामीलाई लाग्छ, मलाई लाग्छ त्यो धार्मिक पक्ष त छँदैछ, सांस्कृतिक सम्बन्ध त छँदैछ, त्यो मान्छेको जीवनसँग पनि जोडिन्छ, रोजीरोटीसँग पनि जोडिने हुनाले त्यसलाई पनि कसरी चाहिँ बढाउने हाम्रो पनि त्यो प्रायोरिटी हुनुपर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
रामायण सर्किटको कुरा।
आउने दिनमा विभिन्न किसिमको छ, रामायण सर्किट होला, महाभारत सर्किट होला, जैन सर्किट छ, हाम्रो बुद्धिस्ट सर्किट होला, सिखको सर्किट छ होइन।
हो।
हाम्रो दुइटै देशको जुन धर्महरू छन् विभिन्न हिसाबले जोडिएको छ होइन। तपाईँको तन्त्रको होला, मन्त्रको होला। तपाईँलाई थाहा छ हामी कहाँ चाहिँ यो उडिसाको मान्छेहरूले चाहिँ कृष्णगण्ड कालीगण्डकीको क्षेत्रलाई चाहिँ विष्णु देश भनेर भन्छन् होइन, किनकि त्यहाँको कालीगण्डकीको चाहिँ शालिग्राम चाहिँ त्यहाँ मन्दिरमा गएको। त्यस्तो धेरै किसिमको छ हाम्रो आर्थिक पक्षहरू, त्यो सांस्कृतिक पक्षहरू जोडिएको धेरै क्षेत्र हुनाले हामीले त्यसलाई एक्सप्लोर गर्नुपर्ने हुन्छ। त्यसले सांस्कृतिक सम्बन्ध त बलियो बनाउँछ बनाउँछ, तर त्यसले चाहिँ व्यक्तिलाई पनि उसको अर्थतन्त्रसँग जोड्ने काम गर्छ क्या डाइरेक्टली। हाम्रो जस्तो देशमा हामी धेरै किसिमको इन्डस्ट्रीहरू खोल्न नसकौँला होइन, तर हामीले गर्ने के हो भने हामीले हाम्रो सौम्य शक्ति, जसलाई सफ्ट पावर भन्छौँ नि, त्यो सौम्य शक्तिलाई कसरी बलियो बनाउने त। अनि त्यो सौम्य शक्ति के छ भने दुइटै देशको सौम्य शक्ति चाहिँ जोडिएको हो, भारतको होस् या नेपालको होस्। त्यही भएर हामीले त्यो क्षेत्रमा चाहिँ कसरी कलेक्टिभली काम गर्ने। मलाई लाग्छ भारतले रिसेन्टली उसको आफ्नो राष्ट्रिय बजेटमा चाहिँ त्यसको लागि चाहिँ बजेट छुट्याएको जस्तो लाग्छ। नेपालसँग पशुपतिदेखि लिएर कहाँ एउटा डाइरेक्ट बसको या डाइरेक्ट रुटको के कुरा नयाँ कुराहरू आइरहेछन्। त्यही भएर त्यो सर्किटहरूलाई चाहिँ कसरी डेभलप गर्ने, बराह क्षेत्र होला, जनकपुर होला, लुम्बिनी होला, त्यो मुक्तिनाथ होला होइन, अरू अरू छन् नि त नेपालमा शक्तिपीठहरू जुन छ नि, यो क्षेत्र त शक्तिको पीठ छ होइन। 51 कि 52वटा शक्तिपीठहरूमध्ये 3-4वटा शक्तिपीठ त नेपालमा पनि छन् नि त होइन। त्यो शक्तिपीठमा दर्शन गर्नु आउने मान्छेहरू होला।
डाक्टर साहब, जुन यो अहिले हामीले धार्मिक पर्यटनको कुरा गरे पनि अर्थतन्त्रसँगै जोडिएको हो, फेरि पनि अर्थतन्त्रको आर्थिक पाटोमै जान चाहन्छु। भारत चाहिँ वर्ल्डको थर्ड इकोनोमी हाराहारीमा अहिले पुगिसकेको अवस्थामा नेपाल विकासोन्मुख देश, नेपालले भारतको तीव्र आर्थिक विकासबाट नेपालले चाहिँ कसरी बेनिफिट लिने डाक्टर साहब?
मलाई के लाग्छ भने भारत विश्वको तेस्रो अर्थतन्त्र मात्रै होइन, भारत संसारको एउटा इनोभेसन सेन्टर पनि भइरहेछ। धेरै कुराहरू चाहिँ आइरहेछन् भारतमा। प्रविधिको क्षेत्रमा जुन किसिमको भारतले उन्नति गरिरहेछ र उसले जुन किसिमको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जुन हिसाबले अट्र्याक्ट गरिरहेछ, उसले बाहिर ल्याइरहेछ होइन अरू देशबाट। रिसेन्टली चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री चाहिँ योगी आदित्यनाथ जापान जानुभयो, मलेसिया जानुभयो, त्यहाँबाट चाहिँ नयाँ किसिमको उद्योग धन्दा, कल कारखाना, इन्भेस्टमेन्ट ल्याउने जुन कुरा गरिरहेछ। मलाई लाग्छ नेपालले चाहिँ धेरै इन्गेज हुने, नेपाललाई चाहिँ धेरै अवसर छ, तर त्यो अवसरको लागि हामी तयार छौँ कि छैनौँ भन्ने पक्ष चाहिँ महत्त्वपूर्ण हो। त्यो अर्थतन्त्रको लागि चाहिने मेन पावर पनि हामी कहाँ छ। यो नयाँ जेनेरेसनको मान्छेहरू चाहिँ टेक्नोलोजीमा सँग राम्रो परिचित छन्, भाषा उनीहरूकोमा दखल छ होइन। त्यही भएर त्यो अकोमोडेट हुन सक्ने, रोजगार दिन सक्ने, किनकि हामी 3 करोडको जनसङ्ख्या भएको देश हो, धेरै ठुलो देश पनि होइन। भारतको अर्थतन्त्र नै विशाल छ होइन। त्यो ग्लोबली ऱ्याङ्किङ गर्दाखेरि पो त तेस्रो या चौथोमा आएको होला, तर तपाईँको अलि राम्ररी त्यो अर्थतन्त्रको विश्लेषण गऱ्यौँ भने त मलाई लाग्छ भारतको साइज, इकोनोमिक साइज त धेरै नै ठुलो छ होइन। तर हामी चाहिँ त्यसबाट धेरै नै अवसर लिने ठाउँ छ, तर त्यसको लागि चाहिँ हामी त्यस्तो किसिमको पोलिसीहरू पनि ल्याउनु पर्ने होला। हामीले भारतसँग पनि वार्ता गर्नुपर्ने होला कुन कुन क्षेत्रमा पछिल्लो दिनमा नयाँ नयाँ अवसरहरू भारतले दिइरहेछ। तपाईँको म्यानेजमेन्ट स्कुलहरूमा पनि हाम्रो केटाकेटीहरू पढ्न गइरहेछन् होइन भारतको होइन। भारतले पनि त्यो किसिमको उसको आर्थिक उन्नतिसँगै छिमेकी राष्ट्रहरूलाई पनि कसरी अगाडि लाने भन्ने किसिमको, त्यो पनि विशेष गरेर नेपाल जुन सांस्कृतिक रूपमा, सामाजिक रूपमा र सभ्यतामूलक जुन जोडिएको छ र जुन हाम्रो हिस्टोरिकल रिलेसन छ, त्यो त्यस्तो सम्बन्ध भएको देशलाई आर्थिक रूपमा कसरी बलियो बनाउन सकिन्छ भन्ने किसिमको एउटा सोच भएको, त्यो भएको नेतृत्व भारतमा पनि हुनु जरुरी छ होइन। मलाई लाग्छ पछिल्लो नेतृत्वले त्यो पक्षमा धेरै हदसम्म सोधेको देखिन्छ र त्यसलाई चाहिँ हामीले पनि क्याप्चर गर्नुपर्छ है। हाम्रो छिमेकी राष्ट्रले सँगै हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने किसिमको हामीले नीति यदि ल्यायौँ होइन भने हामी चाहिँ मलाई लाग्छ हामीलाई धेरै समस्या हुँदैन अर्थतन्त्रको।
वर्ल्डको सबैभन्दा धेरै जनसङ्ख्या भएको छिमेकी भारत, अर्को महत्त्वपूर्ण धेरै जनसङ्ख्या भएको चीन, दुईटाको बिचमा छौँ। खास गरी आज हामीले भारतकै सन्दर्भमा कुरा गरिरहेछौँ। हामीले भारत सरकार अथवा भारतको निजी क्षेत्रलाई नेपालमा उत्पादनमूलक, रोजगारीमूलक क्षेत्रमा आकर्षित गराउनै सकेनौँ। यो नभए त हामीलाई त अवसर होइन डाक्टर साहब।
तपाईँले यो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। मलाई लाग्छ जुन किसिमको इन्गेजमेन्ट हामीले भारतसँग गर्नुपर्ने हो होइन, मल्टिनेसनल कम्पनीहरू भारतमा धेरै छन् होइन, तिनलाई नेपालमा ल्याउने जुन किसिमको हाम्रो नीति हुनुपर्ने हो, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको पोलिसी कसरी छिमेकबाट चाहिँ पुँजी भित्र्याउने होइन, टेक्नोलोजी भित्र्याउने होइन, किनकि त्यसले हामीलाई धेरै अवसर दिइरहेछ र त्यसले के छ भने चाहिँ हाम्रो मान्छेहरू यदि भारतभन्दा जब तेस्रो मुलुकमा काम गर्न जान्छ नि, त्यो पैसा त ल्याउँछ होला, तर त्यसको सांस्कृतिक कस्ट त धेरै हेभी छ नि त होइन। त्यही भएर त्यतातिरको त्यो पोलिसी चाहिँ मा हामी अलि चुक्यौँ कि जस्तो लाग्छ मलाई। त्यही भएर हामीले त्यो पोलिसीलाई चाहिँ फेरि पुनर्विचार गर्नु जरुरी छ, जसले गर्दाखेरि हामी भारतबाट बढीभन्दा बढी इन्भेस्टमेन्ट नेपालमा ल्याउन सकौँ। मलाई लाग्छ भारतको ठुल्ठुलो जुन इन्भेस्टरहरू छन्, हामी कहाँ केही परम्परागत इन्भेस्टरहरू बाहेक नयाँ इन्भेस्टरहरू नेपालमा आएको छैनन् त होइन। नयाँ तपाईँ टेक्नोलोजीकै क्षेत्रमा काम गर्ने भारतको कम्पनीहरूमा धेरै देशमा गइरहेछन्, तर नेपालमा पनि काम गर्न सक्छन् र नेपाल त्यसको लागि उपयुक्त ठाउँ पनि हो। क्लाइमेटदेखि लिएर धेरै कुराहरूलाई त्यसलाई फेभर गर्छ, तर हामी त्यसलाई चाहिँ एक्सप्लोर गर्नुको लागि त्यति तयार नभएको हो या हाम्रो अरू कुनै कारणहरू हो, तर त्यो पक्ष चाहिँ हामीले एकचोटि राम्रोसँग
डेटा सेन्टरहरू नेपालमा खोल्यो भने अरू देशमा भन्दा 70% सम्म कममा हुन्छ यहाँ नेपालको टेम्परेचरले, भूगोल जलवायुले, टाइम जोन।
एक्ज्याक्टली टेम्परेचरदेखि लिएर टाइम जोन, सबभन्दा महत्त्वपूर्ण पक्ष टाइम जोन पनि, हामी एउटै टाइम जोनमा छौँ, हाम्रो 15 मिनटकै मात्रै डिफरेन्स हो होइन। त्यही भएर त्यो पनि हाम्रो फेभरमा छ होइन। त्यही भएर क्लाइमेट, टाइम जोन, त्यसपछि भाषा, अरू पक्षहरू पनि छ होइन। त्यही भएर हाम्रो त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चर छ हामीसँग, तर त्यो इन्फ्रास्ट्रक्चरलाई हामी व्यावहारिक पक्षमा कसरी ल्याउँछौँ त्यो नीति चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ कि जस्तो।
अन्तिमतिर आएँ। अन्तिममा सम्बन्ध भनेको देश देश भनेको त अमूर्त कुरा भयो, नागरिक हो। नागरिक नागरिकको सम्बन्धलाई अझ दर्बिलो, अझ सुदृढ बनाउन चाहिँ के दरकार छ?
मलाई लाग्छ नागरिक नागरिकको बिचको सम्बन्धमा त्यति समस्या देखिँदैन, तर नागरिकको सम्बन्ध त्यति बेला कमजोर हुन्छ जब इन्गेजमेन्ट चाहिँ कम हुन्छ होइन।
छैन।
इन्गेजमेन्ट त्यति बेला कम हुन्छ जब हामी यो क्षेत्र, यो रिजनमै हाम्रो पेरिफेरीमा अपर्च्युनिटीहरू कम हुँदै जान्छन्, आर्थिक अपर्च्युनिटी हामी टाढा खोज्न जान्छौँ होइन, या अरू चिजको लागि टाढा जान्छौँ होइन, या हामी चाहिँ जुन छ नि मुभमेन्ट अफ पिपुलको कुरा गऱ्यौँ नि हामीले चाहिँ स्वतन्त्र आवत, खुला आवत जावत, या त्यसलाई चाहिँ हामी कस्ने कोसिस गर्छौँ होइन। त्यही भएर त्यो महत्त्वपूर्ण पक्षहरू या दुईवटा देशको नागरिकको बिचमा सम्बन्ध त्यति बेला कमजोर हुन्छ जब हामी अलग किसिमको मान्यता र मूल्य र मान्यतामा विश्वास गर्छौँ। आजको दिनसम्म हामी एउटै मूल्य र मान्यतामा विश्वास गर्नेछौँ होइन। त्यही भएर जुन कुराले हामीलाई जोडिरहेछ, जुन कुराले सम्बन्धलाई अगाडि बढाइरहेछ, बलियो बनाइरहेछ, त्यो पक्षलाई चाहिँ हामीले कसरी झन् बलियो बनाउन सक्छौँ भन्नेतिर हामीले काम गर्नुपर्छ।
सुधार गर्नुपर्ने केही अरू पनि केही हुन सक्छन्।
सुधार गर्नु पक्ष चाहिँ त्यही हो।
जस्तो यहाँ डाक्टर साहब म भने भारतीय नागरिक नेपालको विश्वविद्यालयमा नेपालमा चाहिँ एमबिबिएस छात्रवृत्तिमा पढ्न आउन सक्छ अथवा फी तिरेरै पढ्न आउँछ, पढिरहेका छन्।
अरू सक्छ
उनीहरूको अभिभावकहरू नेपालमा चाहिँ आफ्नो विद्यार्थीलाई, बच्चालाई भेट्न चाहिँ आउँदा चाहिँ 2-5 लाख रुपियाँ चाहिँ बोकेर आए भने पक्राउ परेका दृष्टान्त छन् एउटा। उता भारतमा भएका नेपालीले नेपालमा पैसा पठाउनु पर्यो भने अलिक झन्झटिलो बोझिलो प्रश्न, यस्ता पक्षहरू।
तपाईँले यो महत्त्वपूर्ण पक्ष उठाउनुभयो। पछिल्लो दिनमा दुइटै देशले के गर्यो भने हामी दुइटै सैद्धान्तिक रूपमा के भन्छौँ भने सम्बन्धलाई बलियो बनाउनुपर्छ, दुई देशको आम नागरिकको बिचको सम्बन्ध चाहिँ एकदमै बलियो बनाउनुपर्छ भन्ने हामी पटक पटक भन्छौँ। तर त्यो सम्बन्धलाई चाहिँ व्यवहारमा ल्याउने पक्षहरूमा चाहिँ हामी दुइटैले कसेको जस्तो देखिन्छ कि। जसरी भारतमा तपाईँ पछिल्लो दिनमा नेपालीहरूलाई पनि धेरै अप्ठ्यारो भइरहेछ नि त, तपाईँले आधार कार्डको कुरा छ होइन, आधार कार्ड बिना त हामी केही पनि गर्न सक्दैनौँ, अरू ब्याङ्किङ सिस्टमको कुरा होला होइन। भोलि नेपालमा के भइरहेछ भने हामी नेपालमा पनि सामाजिक सुरक्षामा जाँदैछौँ होइन। नेपालमा सामाजिक सुरक्षा लागू गर्ने बित्तिकै नेपालमा जो भारतीय मूल भारतीयहरूले काम गर्छन् उनीहरूलाई अप्ठ्यारो हुँदै जान्छ। त्यही भएर मोडर्न, मैले अगाडि सुरुमा भनेको थिएँ नि, मोडर्न स्टेटले जुन किसिमको मेकानिजमहरू डेभलप गर्छ त्यसले सम्बन्धलाई चाहिँ, परम्परागत सम्बन्धलाई चाहिँ कमजोर बनाइदिन्छ क्या। त्यसले हामीले त्यो पक्षलाई चाहिँ हेर्नुपर्ने हुन्छ होइन। त्यसलाई चाहिँ ओके ठिक छ, यो नयाँ किसिमको मेकानिजम आइरहेछ, संसारभरि आइरहेछ, उहाँले पनि लागू गर्यो, हामीले पनि लागू गऱ्यौँ, तर एट the same time हाम्रो जुन हिस्टोरिकल रिलेसन छ त्यसलाई कसरी हामी इन्ट्याक्ट गर्न सक्छौँ त भन्ने किसिमको त्यतातिर पनि सोच्नुपर्ने हो। त्यो सोझै देखिँदैन। जस्तै भारतमै नेपाली यदि पढ्न जाने हो भने धेरै मान्छेले डलरमा पे गर्नुपर्ने होला, अनि भारतको मान्छेहरू नेपालमा आउँदाखेरि त्यो जुन पैसा ल्याउनेदेखि लिएर यावत समस्याहरू छन्। त्यही भएर त्यो टेक्निकल साइडहरू जुन छ नि, त्यो टेक्निकल साइड्सहरूलाई चाहिँ हामी कसरी मिनिमाइज गर्न सक्छौँ, टेक्निकल अब्सटेकल्सहरू छन् नि, त्यसले ल्याउने जुन समस्या छ त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्छौँ, त्यो छलफल हुनुपर्ने पक्ष चाहिँ त्यो हो। किनकि त्यसले चाहिँ दुईवटा देशको आम जनतालाई चाहिँ टाढा पुर्याउँछ क्या।
होइन? किनकि भारत जाने झन्झट भयो, नेपाल आउने झन्झट भयो, होइन? भारतमा पढ्न झन्झट भयो, नेपालमा मेडिकल पढ्न झन्झट भयो, भारतमा काम गरेर पैसा पठाउन समस्या भयो, नेपालमा भारत पैसा पठाउन समस्या भयो, होइन? औषधि उपचार गर्दाखेरि भारतले चाहिँ एकदम चार्ज चाहिँ इन्टरनेसनल पेसेन्टको चार्ज गर्ने गरिदियो भने समस्या हुन्छ नि त, होइन? त्यही भएर त्यो पक्ष चाहिँ हेर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ। त्यसमा भारतले पनि उदार हुनुपर्ने होला, त्यो उदार पोलिसी चाहिँ दुईवटा देशको बिचमा लागू गर्नुपर्ने होला, होइन? त्यही किसिमको पोलिसी चाहिँ नेपालले पनि लागू गर्नुपर्ने। त्यो सबैभन्दा ठुलो चुनौती हो, किनकि हामी जति हिजो चाहिँ इन्फर्मल सोसाइटी थियौँ, होइन, धेरै कुराहरू इन्फर्मल रूपमा चलिरहेको थिए, हामी चाहिँ फर्मल हुँदै गइरहेछौँ। जति जति फर्मल हुँदै जान्छौँ भनेको फर्मल मेकानिजमहरू, स्ट्रक्चरहरू जति ल्याउँदै जान्छौँ, त्यति त्यति सम्बन्ध चाहिँ व्यक्ति व्यक्तिको बिचको सम्बन्ध चाहिँ कमजोर हुँदै जान्छ। यसको सबैभन्दा उदाहरण चाहिँ युरोपियन युनियन हो क्या। युरोप चाहिँ एउटै छ, एउटै सभ्यता, एउटै संस्कृति, तर इन्डिपेन्डेन्स सबै सोभरिन स्टेट बोर्डर भएको हुनाले उनीहरूले चाहिँ होइन यो हाम्रो सम्बन्धलाई चाहिँ बलियो बनाउनु पर्छ भनेर त्यो युरोपियन युनियनको आइडिया ल्यायो नि त, बोर्डरलेस युरोपको कुरा गरेको हो नि त। किनकि त्यो परम्परागत सम्बन्धलाई चाहिँ कन्टिन्युटी दिनुको लागि चाहिँ बोर्डरलेस युरोपको कुरा आएको होइन। तर हामी चाहिँ परम्परागत सम्बन्धमा हामी कहाँ चाहिँ बोर्डरको समस्या छैन, तर अरू जुन एडमिनिस्ट्रेटिभ अब्सटेकलहरू ल्याइरहेछौँ, मलाई लाग्छ त्यो चाहिँ त्यो पक्ष चाहिँ हेर्नुपर्ने होला कि त्यो यदि हेरेनौँ भने हामीले चाहेर पनि सम्बन्ध चाहिँ पोजिटिभ डाइरेक्सनमा हामी नजिक हुन सक्दैनौँ क्या।
हस्, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर चन्ददेव भट्ट।
धन्यवाद।
उहाँ नेपाल भारत मामिलाका जानकार हुनुहुन्छ र उहाँ राजनीतिशास्त्री एवं विश्लेषक हुनुहुन्छ। उहाँले आज नेपाल भारत सम्बन्ध, वर्ल्ड अर्डरमा आएको बदलाव र नेपाल भारत सम्बन्धमा अझ सुदृढ र रचनात्मक सृजनात्मक बनाउन ध्यान दिनुपर्ने क्षेत्रलाई समष्टिमा प्रष्ट रूपमा हामीसँग राखिदिनु भयो। आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। धन्यवाद।